हिजो मात्रै हामी चाहिँ सल्लाह गरेर हाम्रो चाहिँ बहिनी र हामी चाहिँ हिजो घाँसोकी बसेर अब यो विद्यालयको यो 11-12 पढ्नेहरू पनि धेरैको चाहना यो मर्निङ क्लास पढ्ने चाहना भयो क्या धेरैको। यो टिएफ हुँदैन यो मर्निङ पहिलाको विद्यार्थी भाइ बहिनीहरूको पनि त्यही थियो, अहिलेको पनि धेरै ठाउँमा सबै विद्यालयमा बुझ्दाखेरि अहिले चाहिँ 11-12 मर्निङ पढ्ने भन्ने चाहना गऱ्यो। त्यसमा चाहिँ अब हामी गएर अब उहाँलाई नै मैले प्रस्ताव उहाँ राखिदिनुहोस् भनेको छु। काठमाडौँ गएपछि प्रधानमन्त्री समक्ष अब म पनि गएर चाहिँ यो राखेर सबै नै यो प्रस्ताव राख्छु। अलिक मर्निङ 11-12 मर्निङै चलाउनुपर्छ कि जस्तो लाग्यो मलाई पनि। र अनि अब 11-12 पढ्ने विद्यार्थी अलिक न्यून भयो हाम्रो चाहिँ नि पालिकामा। एसईई दिएर सबै चाहिँ बाहिर, एसईई पास भएपछि बाहिर जाने, त्यो नाताले नि अब 11-12 पढाउने र यो अनलाइन सिस्टमबाटै पढाउने भनेर हिजो बेलुका हामीले एउटा मोटामोटी छलफल गरेर त्यसमा चाहिँ अब बसेर उहाँहरूको चाहिँ टिममा छलफल गरेर फेरि छलफलमा चाहिँ निश्चित भइसकेपछि म गएर एमओयु गरेर चाहिँ हामी चाहिँ यो 11-12लाई पनि विषयगत सबै विषयको चाहिँ पढाउने, यो अनलाइनबाटै पढाउने र बाहिर जाने भाइ बहिनीहरूलाई चाहिँ बाहिर जाने, यहाँ विषय नभएर बाहिर जान नपरोस् भनेर चाहिँ हामी एउटा बेलुका हिजो बेलुका नै एउटा छलफल गरेका छु। र त्यसमा पनि अब फी बाबतको रकम पर व्यक्ति चाहिँ नि वार्षिक 3500 मात्रै रहेछ। त्यो 3500 पनि अब त्यो सबै विषयगत हुन्छ भने त्यो सबै चाहिँ फी चाहिँ कतिजना हुन्छ त्यो पालिकाले फी चाहिँ छात्रवृत्ति भनौँ, अब त्यो छात्रवृत्ति सबै चाहिँ पालिकाले बेहोर्ने चाहिँ म त्यो पनि म गराउँला। र चाहिँ यो एमओयु गरेर चाहिँ यो कन्फर्म भएपछि अबको विद्यार्थी भाइ बहिनीहरूले नि सबै तपाईँहरूले के पढ्न चाहनुहुन्छ, के के इच्छा गर्नुहुन्छ त्यो अनुसारको विषय चाहिँ नि अब यही हाम्रै पालिकाबाट चाहिँ पढाउने, अनलाइन यही एडमिसन गुरुबाट चाहिँ नि पढाएर तपाईँहरूले चाहेको विषय पढाएर चाहिँ त्यसको छात्रवृत्ति सबै चाहिँ फी चाहिँ पालिकाले बिहोर्ने भनेर हिजो हामी एउटा मोटामोटी छलफल पनि भएको छौँ। र अब विद्यार्थी भाइ बहिनीहरूले तपाईँले अबको यो चाहिँ 10मा चाहिँ राम्रो गर्नु होला। त्यसपछिको चाहिँ 12सम्मको जिम्मा चाहिँ यो हाम्रो एमओयु गरेर आएपछि 12सम्मको जिम्मा चाहिँ तपाईँहरूको विद्यार्थी भाइ बहिनीहरूको चाहिँ जिम्मा चाहिँ पालिकाले लिने हामी एउटा चाहिँ एमओयु गर्छौँ। र त्यो कन्फर्म भएपछि तपाईँहरूलाई चाहिँ त्यो निःशुल्क चाहिँ 12सम्म चाहिँ पढाउने जिम्मा चाहिँ पालिकाले लिन्छ। तपाईँहरूले चाहिँ राम्रोसँग पढाइदिनु होला। तपाईँहरूले चाहेको विषय पनि यही पालिकामै पढाउने भनेर हामी एउटा चाहिँ सल्लाह पनि गर्छौँ। तपाईँहरूले के कुन विषय पढ्नुहुन्छ त्यही अनुसारको चाहिँ पालिकाले ल्याउँछ। तपाईँहरूले पनि बाहिर नगइदिनु होला। तपाईँ आफ्नै विद्यालय, पालिकाको विद्यालयबाटै नै राम्रो गर्दै जानु होला। त्यसपछि चाहिँ अब तपाईँहरू 12 के अरे पास भएपछि अब के के कोही डाक्टर बन्ने होला, कोही के बन्ने, अब त्यसपछि तपाईँहरूको चाहनाहरू चाहिँ तपाईँहरू गइदिनु होला भन्दै तपाईँहरूलाई चाहिँ यो 12सम्मको जिम्मा पालिकाले लिने प्रतिबद्धताको साथ आजको यो कार्यक्रमको भव्य र सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्।